नमस्ते सबैजनालाई, आज साताको दोस्रो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजारमा -7.75 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार 11 बजे खुलादेखि चाहिँ के बनाएको थियो भन्दाखेरि यसरी एउटा higher high higher low higher high बनाइरहेको थियो र त्यसपछि जुन एउटा 2715को टप बनाएको थियो लगभग 12:30 बजेपछि, त्यसपछि चाहिँ बजारले त्यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि बजारले यसरी एउटा lower high lower low lower high lower low गर्दा चाहिँ -7.75 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार चाहिँ सुरुमा 2701मा क्लोजिङ भएको थियो र जुन हाम्रो 15 मिनटको एभरेजले गर्दा चाहिँ बजार चाहिँ 2698मा चाहिँ क्लोजिङ भएको छ। -7 अङ्कको चाहिँ नर्मल करेक्सन आएको छ आज बजारमा। हामी सेक्टर वाइज हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स रातोमा क्लोजिङ भएको छ, डेलोन ब्याङ्क हरियोमा क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स पनि लगभग के लेभलमा रातोमै क्लोजिङ भएको छ, होटल हरियोमा क्लोजिङ भएको छ, हाइड्रोपावर पनि के लेभलमा हरियोमै क्लोजिङ भएको छ, इन्भेस्टमेन्ट पनि हरियोमा क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स रातोमा क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि हरियोमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स रातोमै क्लोजिङ भएको छ। त्यसै गरी non life others index, trading index यिनीहरू सबै रातोमै क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ एनएमआइसी क्रेस्ट यो त आइपिओ भइहाल्यो, सिओआरबिएल, युपिसिएल, एनएसडिएल, टिपिसी, पिएमएसपिएल, जिएलएच, युएनएचपिएल सबै हाइड्रोहरू नै देख्न सक्छौँ हामी टप गेनरमा। र आजको हामी टप लुजरमा हेर्छौँ भने टप लुजरमा एसबिआई, डब्लुएनएलबी, जिआरडिबिएल, आरएफपिएल, डिएचपिएल, टिबिसिएल, एचपिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, UPCL, HIDCL, HPPL, NRN, Radhi, BHL, HRL, NIFRA, HIDCL promoter यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, HIDCL, BHL, HIDCL promoter, NIFRA, HPPL, Radhi, सिल, एएसपिसी यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ UPCL, NGPL, BHL, HIDCL, NIFRA, HRL, Radhi, HPPL, SHPC, HIDCL promoter यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 8 अर्ब 77 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। र आज चाहिँ बजारमा 112वटा कम्पनी चाहिँ बढेको देख्न सक्छौँ भने 133वटा कम्पनी चाहिँ आज घटेको रहेछ र एउटा कम्पनी चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। अब हामीले नेप्सेको चार्टमा आज हामीले कस्तो क्यान्डल देख्न सक्छौँ भन्दाखेरि आज एउटा स्पिनिङ टप क्यान्डल, एकदम इन्डिसिजन क्यान्डल है, न माथि चाहिँ जान सक्यो र न तल जान सक्यो भने चाहिँ आज के भयो त बजारले एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। अब हाम्रो भोलिको स्ट्राटेजी के हुन्छ भन्दाखेरि यदि भोलिको बजारले यो 2690 भन्दा तल नै क्लोजिङ दियो भने, भोलिको बजारले यो 2690 भन्दा नै तलपट्टि क्लोजिङ दिन थाल्यो भने इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा 2690 भन्दा पनि तल जान थाल्यो भने चाहिँ फेरि तपाईँले केलेलमा सेलिङ साइडलाई अथवा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। र यदि भोलिको बजार 2715को लेभललाई ब्रेकआउट गरेर सस्टेन भयो भने फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। भोलिको बजार फेरि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ र बेच्ने हो कि किन्ने हो भन्ने कुरा भोलिको बजारले डिसाइड गर्छ। आज जुन एउटा स्पिनिङ टप अथवा इन्डिसिजन क्यान्डल बनाएको छ यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि कि त यो यहीँबाट यसरी माथि जान सक्छ कि त यो के हुन्छ त यहीँबाट यसरी एउटा तल आउन सक्छ भनेर चाहिँ एउटा सङ्केत गर्दछ। त्यही भएर भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र हामी यो सबै टेक्निकली हेर्दाखेरि चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने यदि भोलिको बजार 2690 भन्दा तल यहाँभन्दा तल आउनु थाल्यो भने हाम्रो बजार चाहिँ कहाँसम्म आउन सक्छ त लगभग 2650को लेभलसम्म चाहिँ जुन हाम्रो पहिलाको सपोर्ट जोन थियो यहाँसम्म चाहिँ बजार सजिलै आउने देखिन्छ। र यदि भोलिको बजार यही लेभलबाट माथि जान थाल्यो र जुन आज स्पिनिङ टप आयो भनेको 2720को लेभललाई अथवा 17को लेभललाई ब्रेकआउट गर्यो भने 2800को लेभललाई सजिलै हामीले फर्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ। त्यही भएर भोलिको बजारमा हामीले भोलिको बजारको चाहिँ हामीले कन्फर्मेसन लिनु पर्यो। यदि यो ट्रेन लाइन जुन हामीले एउटा ट्रेन लाइन तानेको छ, यो निलो ट्रेन लाइन, यो निलो ट्रेन लाइनलाई आज जस्ट टच गरेर फर्केको छ। अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि यदि यो निलो ट्रेन लाइनलाई यसरी माथि गयो, फेरि निलो ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, निलो ट्रेन लाइनलाई टच गर्यो, यसरी यहीँबाट माथि जान थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। यदि यो निलो ट्रेन लाइनलाई भत्काइदियो भने बजार फेरि अलि नेगेटिभ हुनसक्छ। त्यस्तो धेरै चेन्जेस केही पनि छैन। हिजो पनि हामीले त्यही नै भनेको थियौँ र आज पनि हामी त्यही नै भन्दैछौँ। जुन हिजोको क्यान्डल चाहिँ एउटा बेरिस क्यान्डल थियो भने आज चाहिँ एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ। अब यसको मतलब चाहिँ बजारले आज एउटा इन्डिसिजन क्यान्डल बनाएको छ अथवा कुनै पनि डिसिजन दिएर न माथि जान सक्छ र न तल जान सक्छ भन्ने कुरा चाहिँ यसले डिसिजन गरेको छ आज बजारले। अब चाहिँ के हुनसक्छ भन्दाखेरि यहीँबाट माथि पनि जान सक्छ, यहीँबाट चाहिँ बजार के हुनसक्छ त यो ट्रेन लाइनलाई भत्काइदियो भने चाहिँ 2650सम्म पनि बजार आउन सक्छ। र यो माथिको जुन आज स्प्रिङ टपको हाई भनेको लगभग 2715को लेभललाई ब्रेकआउट गऱ्यो भने हाम्रो टार्गेट भनेको 2800को लेभल छँदैछ। भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ र बजारले यसरी एउटा ट्रेन लाइन ब्रेक गरिसकेको छ, घट्नु पर्ने कारण केही पनि छैन। यो ट्रेन लाइनलाई लगभग ब्रेकआउट गरिसकेको छ र ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि एउटा स्ट्रङ अपट्रेन्डमा बजार गइसकेको हामी देख्न सक्छौँ र त्यस कारणले गर्दा बजार चाहिँ यहीँबाट चाहिँ अब फर्किन सक्ने सम्भावना एकदम धेरै छ। जुन हाम्रो गभर्नर नियुक्त भएको भए चाहिँ बजार एकदमै स्टेबल भएर माथि गइसक्थ्यो। अहिलेसम्म गभर्नर नियुक्त नभएको कारणले चाहिँ गर्दा चाहिँ बजार एउटा साइडवेजमा चलिरहेको हामी देख्न सक्छौँ। र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर लगाएर हेऱ्यौँ भने हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड लगभग लगभग 2670को लेभलमा छ, मिडल ब्यान्डभन्दा माथि नै छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभै हुन सक्छौँ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले चाहिँ आज थोरै हिस्टोग्रामबाट चाहिँ के लेभलमा मधुरो देखाएको छ र अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईले के सङ्केत गर्दछ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई 51को लेभलमा छ। आरएसआई 50भन्दा माथि बसेसम्म चाहिँ हामी त्यस्तो डराउनु पर्दैन। अब त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्दाखेरि के देखिन्छ त पिभोटमा? पिभोटले चाहिँ के भन्छ भन्दाखेरि पिभोट लेभल भनेको लगभग पिभोटले चाहिँ के भन्छ भन्दाखेरि पिभोटले चाहिँ यो हाईलाई जुन पहिलाको रेजिस्टेन्स हाम्रो रेजिस्टेन्स लेभल छ 2730को लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ अपट्रेन्डमा जान्छ भनेर चाहिँ पिभोटले भनेको छ। यदि 2700 यो 30को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बजारले चाहिँ लगभग लगभग अर्को रेजिस्टेन्स भनेको लगभग यो 2867सम्म चाहिँ सजिलै जान्छ भनेर चाहिँ पिभोटले भनेको छ। पिभोटले पनि एकदमै राम्रो काम गर्दछ। 2730को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो 2730को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ 2800 लगभग लगभग 67 70को लेभलसम्म चाहिँ सजिलै जाने देखिन्छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले हेर्न सक्छौँ। र यदि बजार यहीँबाट तल जान थाल्यो भने अर्को सपोर्ट भनेको 2600को सपोर्ट देखाएको छ। बजार यहाँसम्म पनि आउन सक्छ, त्यो कसलाई पनि थाहा हुँदैन, बजार के हुन्छ भन्ने कुरा कसलाई पनि थाहा हुँदैन। त्यसै गरी हामी एमएससी इन्डिकेटर लगाएर हेरौँ, मुभिङ एभरेज च्यानल लगाएर हेरौँ। एमएससी इन्डिकेटर चाहिँ आज जस्ट एमएससी इन्डिकेटरलाई चाहिँ छोएर माथि गएको छ, जुन यो अप्पर लाइन छ लगभग 2600 लगभग यही हो 2690को लाइन, 2690 92को लाइन, यो लाइनलाई चाहिँ छोएर माथि सस्टेन भएको छ। अहिलेसम्म यो तल आउन खोजेको छैन। योभन्दा माथि बस्नेसम्म चाहिँ हामी पोजिटिभै हुन सक्छौँ। एमएसिडी इन्डिकेटरबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा गर्न सक्नुहुन्छ र हाम्रो 9811240193 यसमा तपाईँले मलाई म्यासेज अथवा गर्न सक्नुहुन्छ। र तपाईँलाई यदि मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ र फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा गर्न सक्नुहुन्छ। र लसहरू एकदमै धेरै लसहरू भएको छ भने त्यसलाई हामीले कसरी रिकभर गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आजबाट हिजो आइतबारबाट सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा राम्रो गेन गर्न चाहनुहुन्छ अथवा लसहरूलाई रिकभर गरेर गेन गर्न चाहनुहुन्छ भने विश्वको कुनै पनि देशमा हुनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा गर्न सक्नुहुन्छ र टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो गेन गर्न चाहनुहुन्छ भने मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि हामी नेप्से अल्फाबाट आजको हामी फ्लोर सिट चेक गरौँ। नेप्से अल्फाबाट आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58को आज सेलिङ रहेछ, 34को आज बाइङ रहेछ, 45को पनि आज बाइङ रहेछ, 42को पनि बाइङ रहेछ, 44को आज सेलिङ रहेछ, 49को पनि सेलिङ रहेछ, 48को पनि बाइङ रहेछ, 72को पनि बाइङ रहेछ, 56को पनि बाइङ रहेछ र 57को आज सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ आज बाइङ प्रेसर देख्न सक्छौँ भने एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको मात्र आज हामी सेलिङ प्रेसर देख्न सक्छौँ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये छवटा ब्रोकरको चाहिँ आज बाइङ प्रेसर रहेछ भने जम्मा चारवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि आज चाहिँ बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइसिस भन्नुभएको छ गणेश भट्ट सरले, thank you so much Ganesh sir. HIDCL P कतिमा बेच्ने होला, युपिसिएल पनि हेरिदिनु न सर भन्नुभएको छ। एचआइडिसिएल पी हेरौँ है त एकचोटि हामी। एचआइडिसिएल पीले चाहिँ एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ र एचआइडिसिएल पीको एउटा स्ट्रङ रेजिस्टेन्स भनेको यही लेभल हो, एउटा सप्लाई जोन भनेको यही लेभल हो। लगभग लगभग 200को रेन्ज भनेको तपाईँको सप्लाई जोन हो। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ जुन पहिलाको हाई छ 211 सम्म जानेछ र यो लेभललाई ब्रेकआउट गरेपछि यसले नयाँ हाई क्रिएट गर्छ, 250सम्म चाहिँ अथवा 300सम्म चाहिँ सजिलै जान सक्छ। 200मा चाहिँ रेजिस्टेन्स लेभल छ, यहाँनिर चाहिँ तपाईँले के लेभलमा प्रफिट बुक गर्नुभयो भने यसरी एउटा हायर लो बनाउन आउँदाखेरि चाहिँ के हुनसक्छ त तपाईँले फेरि एउटा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को युपिसिएल भन्नुभएको छ।
युपिसिएलमा आज एकदमै राम्रो मुभ आएको छ है, युपिसिएलमा एकदमै राम्रो मुभ आएको छ र यो रेजिस्टेन्स लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ। लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो यसलाई पनि ब्रेकआउट गरेको छ। 330 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है। 330 भन्दा माथि बस्नुजेलसम्म चाहिँ तपाईँले होल्ड गर्दा बेटर हुनेछ। युपिसिएलमा एकदमै राम्रो भोल्युम आएको छ, एकदमै राम्रो मुभ आएको छ। यस्तै चाहिँ एउटा सानो यसरी एउटा रिटेस्ट गरेर चाहिँ माथि जाने सम्भावना एकदम धेरै हुनेछ। 230 330 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। एमएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एमएचएल हेरौँ त एकचोटि एमएचएलमा के भएको छ। एमएचएल एउटै रेन्जमा खेलिरहेको छ है, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। एमएचएलको होल्डिङ भन्दा पनि तपाईँले अब के कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोन छ। लगभग तपाईँले 660-70को लेभल छ, 670 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। योभन्दा तल आउनु थाल्यो भने चाहिँ तपाईँले के लेभलमा स्टप लस गरेर चाहिँ निस्किँदा चाहिँ बेटर हुनेछ है त। निफ्राको सेल टार्गेट हेरिदिनु न भन्नुभएको छ। निफ्राको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। निफ्रा पनि एउटा सप्लाई जोनमा छ। यो भनेको एउटा रेजिस्टेन्स लेभल छ, यही लेभलमा गएर चाहिँ एउटा सप्लाई आएको छ। लगभग तपाईँले यही हो 300देखि 305को रेन्जमा तपाईँले थोरै थोरै भए पनि प्रफिट बुक गर्नुभयो भने यसरी एउटा सानो करेक्सन आयो भने तपाईँले फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँको टार्गेट भनेको 366को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ अथवा 65को टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले पार्सियली प्रफिट बुक गरेर फेरि एउटा करेक्सन आयो भने फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै राम्रो सेटअप बनाएको छ निफ्राले। पिपिसिएलको एनालाइसिस गरौँ न सर भन्नुभएको छ। पिपिसिएल मैले तपाईँलाई वाच लिस्ट पनि दिएको थिएँ, जो जसले बाई गर्नुभयो मेरो सुझाव सल्लाह लिएर जो जसले मेरो युट्युब भिडियोमा फलो गर्नुभएको थियो उहाँहरूलाई बधाई छ। पिपिसिएल मैले तपाईँलाई एउटा स्ट्रङ तपाईँलाई वाच लिस्ट दिएको थिएँ। यहाँनिर लगभग 320को रेन्जतिर अहिले 350को लेभलमा गएको छ र एउटा स्ट्रङ एउटा रेजिस्टेन्स लेभलमा गएको छ। 350को लेभलमा तपाईँले भोलिको बजार हेरेर पार्सली प्रफिट बुक गर्नु होला अथवा यो लेभलमा ब्रेकआउट गऱ्यो भने फेरि तपाईँले एउटा होल्ड गर्न सक्नुहुन्छ है त। सास एनालाइसिस भन्नुभएको छ। सास एकदमै राम्रो छ सर है, सासलाई एकुमुलेसन गर्नु होला। फन्डामेन्टल बेस्ट स्क्रिप्ट छ, एकुमुलेसन चलिरहेको छ। जिएमएलाई बाई गर्ने कि होल्ड भन्नुभएको छ। जिएमएलाई होल्डै गर्नु न है, आइपिओ हो, होल्डै गर्दा बेटर। सम्पदा आइएल बिएसएलको सेलिङ टार्गेट भन्नुभएको छ। सम्पदा हेरौँ त एकचोटि हामी। सम्पदाको सेलिङ टार्गेट भन्नुभएको छ। सम्पदाको तपाईँले फर्स्ट टार्गेट भनेको अहिलेको लागि तपाईँले यो जुन पहिलाको हाई छ 1100को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 1100को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। फाइनेन्स सेल कि होल्ड भन्नुभएको छ। फाइनेन्समा अहिले एकुमुलेसन देखिन सक्छौँ है। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्समा चाहिँ अहिले एकुमुलेसन चलिरहेको हामी देख्न सक्छौँ। एउटै रेन्जमा खेलिरहेको छ है, एउटै रेन्जमा खेलिरहेको छ। फाइनेन्स इन्डेक्सले चाहिँ लगभग तपाईँले यो एउटा स्ट्रङ सपोर्ट हुन्छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ 2430को लेभल, 2430 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। केएमसिडिबी चार्ट एनालाइसिस प्लिज भन्नुभएको छ। केएमसिडिबी हेरौँ एकचोटि हामी। केएमसिडिबीमा एउटा सपोर्ट जोनमै छ, एउटा स्ट्रङ सपोर्ट जोनमै छ। यही रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्डै गर्नु होला। लगभग एउटा स्ट्रङ सपोर्ट जोनमा छ। 1030को लेभल, 1020देखि 30 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ। यो रेन्जबाट चाहिँ यसरी एउटा स्विङ आउनु सम्भावना एकदम धेरै छ। तपाईँले अहिलेको लागि होल्डै गर्दा बेटर हुनेछ है त। एनएमबिएमएफ के गर्ने हजुर? 735को बाई छ भन्नुभएको छ। एनएमबिएमएफ हेरौँ एकचोटि हामी। एनएमबिएमएफ पनि एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यसले चाहिँ लगभग यो लेभललाई ब्रेकआउट गर्यो भने 760को लेभललाई ब्रेकआउट गर्यो भने यो सजिलै यो जुन पहिलाको हाई छ लगभग 890देखि 900को रेन्जसम्म यहाँसम्म चाहिँ सजिलै जान सक्छ। र अहिलेको लागि तपाईँले एनएमबिएमएफलाई चाहिँ पार्सियल्ली एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यसलाई चाहिँ तपाईँले के लेभलमा पार्सियल्ली एकुमुलेसनको लागि हेर्नु होला। एउटा स्ट्रङ सपोर्ट जोनमा छ, त्यस्तो बेच्नको लागि आत्तिनु पर्दैन है त। फाइनेन्स एनएफएस, जिएफसिएल, जियुएफएल, आइसिएफसी, एमफिलमा 15देखि 18% लस छ। 4-5 महिनादेखि वेट एन्ड गर्दैछु, स्टप लस गर्ने हो कि अझै वेट गर्नु फाइनेन्स भन्नुभएको छ। फाइनेन्स सेक्टर एनालाइसिस प्लिज भन्नुभएको छ गणेश सरले। फाइनेन्स इन्डेक्स मैले तपाईँलाई भनिहालेँ है। फाइनेन्स इन्डेक्स अहिले एउटा एकुमुलेसन जोनमा देख्न सक्छौँ हामी र एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। फाइनेन्स इन्डेक्स लगभग तपाईँले कतिको रेन्ज भने 2440देखि 2450को लेभल है, 2440देखि 2450को लेभल। यो रेन्जभन्दा माथि हामी होल्डै गर्नेछौँ, किन भन्दाखेरि एउटै रेन्जमा खेलिरहेको छ है। अब यो बढ्न थाल्यो भने तपाईँको 2 दिनमै सबै लसहरू 2-4 दिनमै रिकभर हुन्छ होइन। यहाँसम्म सजिलो जान देखिन्छ हामीले लगभग 17-18%को लेभल टार्गेट आउन सक्छ। यो जुन रेजिस्टेन्स लेभल छ यहाँसम्म चाहिँ सजिलै जान सक्छ। अहिलेको लागि तपाईँले होल्डै गर्दा बेटर हुनेछ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म चाहिँ यसरी यसरी माथि गयो, फेरि यहीँ आयो, फेरि माथि गएर यही लेभलमा आएर फर्किने सम्भावना एकदम धेरै हुनेछ। 2440देखि 50को रेन्जसम्म चाहिँ हामी वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ है त। गणेश सर, आरएसडिसी होल्ड कि सेल 700को बाई छ भन्नुभएको छ। आरएसडिसी हेर्नु एकचोटि हामी। आरएसडिसी एउटा सपोर्टमा छ है, एउटा अहिले लगभग तपाईँले हेर्नुभयो भने एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभल एउटा स्ट्रङ सपोर्ट जोन 680को लेभल, 680 भन्दा तल जान थाल्यो भने तपाईँले के लेभलमा सेलिङ साइडलाई हेर्नु होला। अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर हुनेछ है त। इएचपिएल 790को बाई छ, सेल टार्गेट एनालाइसिस गरिदिनु न भन्नुभएको छ। इएचपिएल 790 भन्नुभएको छ। इएचपिएल एउटै रेन्जमा खेलिरहेको छ, तपाईँले कम्तीमा पनि लगभग 660 भन्दा माथि होल्डै गर्नु होला है। यो एउटै रेन्जमा खेलिरहेको छ, 660 भन्दा तल आउनु थाल्यो भने यो अलि तल आउन सक्छ, 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। बिएचएल एनालाइसिस भन्नुभएको छ। बिएचएल चाहिँ तपाईँले अब अलि यो साइडवेज जान सक्छ है, किन भन्दाखेरि यसमा सप्लाई एकदमै धेरै छ, अझै तल गइरहेको छ होइन। तपाईँले यही हो 220सम्म होल्डै गर्नु न, त्योभन्दा तल जान थाल्यो भने 200को रेन्जतिर आयो भने फेरि एउटा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो रेन्जतिर आयो भने एउटा सपोर्ट जोनको लेभलतिर आयो भने फेरि तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले वेट एन्ड वाच अथवा होल्ड गर्दा बेटर हुनेछ है त। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि इन्स्टिट्युटको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि इन्स्टिट्युटको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको रिप्लाई भोलि बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर मेरो भिडियो तपाईँलाई यदि पक्कै पनि मेरो भिडियोले तपाईँहरूलाई राम्रो प्रफिट भएको छ अथवा मैले दिएको वाचलिस्टहरूले तपाईँलाई राम्रो प्रफिट भएको छ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर मसँगै बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको अहिले प्याकेज चलिरहेको छ, अफर छ, 3 महिनाको तपाईँलाई ग्रुपमा जोडिनु भयो भने जस्ट 2000 लाग्नेछ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र विश्वको कुनै पनि देशमा बस्नुहुन्छ अथवा इन्टरनेसनल मार्केट बाइनान्स तपाईँले कुनै पनि इन्टरनेसनल मार्केटहरूमा ट्रेड गर्नुहुन्छ भने पनि तपाईँले यो टेक्निकल भनेको सबै वर्ल्ड वाइज एउटै हुनेछ। त्यही भएर टेक्निकल एनालिसिस क्लासहरू तपाईँलाई केही पनि जिरो नलेज छ भने क्लासहरू सिक्न सक्नुहुन्छ। हाम्रो एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। त्यसको लागि तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र अब जाँदा जाँदै हामी फेरि एकचोटि नेप्सेको एनालाइसिस गरौँ। नेप्से अहिले के भएको छ भन्दाखेरि सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा, जब यो लेभलमा जब 2725 अथवा 30को रेन्जमा जान्छ, यहाँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन र हामीले यहाँनिर यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यो ट्रेन लाइनलाई अहिलेसम्म ब्रेकडाउन गर्न सकेको छैन। र आज एउटा स्पिनिङ टप अथवा इन्डिसिजन क्यान्डल, अब यसले चाहिँ के सङ्केत गर्छ भने कि त बजार बढेर यहीँबाट 2800 3000को लेभलसम्म जान्छ कि त यहीँबाट घटेर बजार फेरि कहाँसम्म आउँछ त, जुन यो 2550को लेभलसम्म 80को 2600को लेभलसम्म चाहिँ बजार आउने जस्तो हामी सङ्केत देख्दैछौँ। त्यही भएर भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। भोलिको बजार यदि आज स्पिनिङ टपको आयो भनेको 2710 अथवा 15 2700 भन्दा माथि भोलि सस्टेन भयो भने फेरि बजार चाहिँ राम्रो एउटा राइज आउन सक्छ बजारमा। र यदि भोलिको बजार यो 2690 भन्दा तल क्लोजिङ दिन थाल्यो भने ट्रेन्ड लाइन पनि ब्रेकडाउन हुन्छ, त्यसपछि बजारमा फेरि एउटा नेगेटिभ असर जान सक्छ र टेक्निकल हेर्ने सबैले एउटा स्टप लस गरेर अथवा प्रफिट बुक गरेर फेरि एउटा करेक्सन आएपछि इन्ट्रीको लागि एउटा सेटअप बनाएको हुन्छ। त्यही भएर भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि भोलिको बजार पनि डाउन भयो भने बजार फेरि यो 2650को लेभलमा आउन सक्छ। त्यही भएर भोलि हामी हेरौँ बजार 1 बजीसम्म 2 बजीसम्म कन्फर्मेसन लिगौँ, त्यसपछि फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। ठिकै छ, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला है त।